नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा सहायक महिला विकास निरीक्षकको लैङ्गिक समानता तथा महिला सशक्तिकरण र सामाजिक सुरक्षा सम्बन्धी जानकारी दोस्रो पत्र, जसबाट 40 अङ्कको प्रश्न सोधिन्छ। यसमा चाहिँ एउटा टपिक रहेको छ बाल मैत्री स्थानीय शासन सम्बन्धित, जसबाट हामी अति महत्त्वपूर्ण प्रश्न पत्रहरू लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्नको रूपमा रहेको छ बाल मैत्री स्थानीय शासन भन्नाले के बुझिन्छ, यसको उद्देश्य र आवश्यकता प्रश्न पार्नुहोस्। बालमैत्री स्थानीय शासन भन्नाले स्थानीय तहमा बालबालिकाको अधिकार सुनिश्चित गर्ने, उनीहरूको हितमा नीति, योजना, बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने शासन प्रणालीलाई बुझिन्छ। हजुरहरूले कुनै पनि प्रश्नको उत्तर दिँदा फर्स्टमा परिचय, प्रश्नले के भनेको छ त्यो अनि अन्तिममा निष्कर्ष चाहिँ लेख्ने। मुख्य उद्देश्य चाहिँ बालमैत्री स्थानीय तहको बालबालिकाको सर्वाङ्गीण विकासको सुनिश्चितता गर्नु, संविधान प्रद बाल अधिकारहरू व्यवहारमा लागू गर्न, नीति, योजना र बजेट निर्माणमा बालमैत्री दृष्टिकोण समावेश गर्नु, सबै तहका बालबालिकालाई समान अवसर प्रदान गर्नु, बालबालिकाको निर्णय प्रक्रियामा सहभागिता बढाउनु। यसका लागि आवश्यक कारणहरू रहेको छ। बालबालिकाका जनसङ्ख्याको ठूला हिस्सा हुन्छ, उनीहरू भविष्यमा मानव संसाधन हुन्। बालबालिका दुर्व्यवहार, हिंसा, गरिबी, शोषणमा पर्न सक्ने संवेदनशील समूह हुन्। शिक्षामा पहुँच, स्वास्थ्य सेवा, सुरक्षा र अभिव्यक्तिको अधिकार सुनिश्चित गर्न आवश्यक रहेको छ। संविधान, बाल अधिकार महासन्धि र बाल ऐनले तोकेको दायित्व पालना गर्न, स्थानीय शासन प्रणालीलाई समावेशी र उत्तरदायी बनाउन, यो चाहिँ बालमैत्री स्थानीय शासनको आवश्यकता रहेको छ। अन्तिममा निष्कर्ष, बालमैत्री स्थानीय शासनको प्रभावकारी कार्यान्वयनले समावेशी, उत्तरदायी र बालहित मैत्री समाज निर्माण गर्न मद्दत पुर्याउँछ। दोस्रो प्रश्न रहेको छ, बालमैत्री स्थानीय शासन अन्तर्गत लागू गरिने 15वटा न्यूनतम सङ्केतहरू उल्लेख गर्नुहोस्। बालमैत्री स्थानीय शासनको स्थानीय तहले पुरा गर्नुपर्ने 15वटा न्यूनतम सङ्केतहरू यस प्रकार छन्। जन्मदर्ता दर 100% हुनु, पूर्व प्राथमिक शिक्षामा पहुँच सुनिश्चितता, विद्यालय भर्ना दर उच्च हुनु, विद्यालय छोड्ने दर न्यूनतम हुनु, शैक्षिक गुणस्तर सुधार हुनु, बालबालिकामाथि हुने हिंसा, दुर्व्यवहार र शोषण न्यूनीकरण हुनु, बालविवाहको अन्त्य, बालश्रम न्यूनीकरण, सडक बालबालिकाको सङ्ख्या घटाउने, स्वास्थ्य सेवा पहुँच र खोप दर उच्च हुनु, सफा पिउने पानी र सरसफाइमा पहुँचको सुनिश्चितता, पोषण अवस्था सुधार, बालबालिकाको सहभागिता सुनिश्चित, बालमैत्री योजना र बजेट छुट्याउने, बाल संरक्षण समिति र गुनासो सुन्ने संयन्त्र स्थापना। र अन्तिममा चाहिँ निष्कर्ष, यी सङ्केतहरू कार्यान्वयन गर्नुले स्थानीय तहलाई बालमैत्री बनाउन सघाउँछ र दिगो विकास लक्ष्यमा पनि योगदान पुर्याउँछ। प्रश्न नम्बर 3 रहेको छ, बालमैत्री स्थानीय शासन लागू गर्न स्थानीय तहले अपनाउनु पर्ने प्रमुख उपायहरू उल्लेख गर्नुहोस्। प्रमुख उपायहरू चाहिँ यस प्रकार रहेका छन्। बाल अधिकार र सुरक्षा सम्बन्धित नीति निर्माण गर्न, बालमैत्री योजना, कार्यक्रम र बजेटको छुट्टै व्यवस्था गर्न, बालबालिकाको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न, सुरक्षित र स्वच्छ विद्यालय तथा खेल मैदानको व्यवस्था गर्न, बाल संरक्षण समिति र बाल अधिकार सम्बन्धित गुनासो व्यवस्थापन संयन्त्र, जनचेतना अभिवृद्धि गर्न प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्न, शिक्षा, स्वास्थ्य, पोषण र सुरक्षामा प्राथमिकता दिन, बालमैत्री वातावरण सिर्जना गर्न प्रशिक्षण र क्षमता विकास कार्यक्रमहरू, बालमैत्री सेवा प्रवाहमा स्थानीय जनप्रतिनिधिको प्रतिबद्धता, सामाजिक उत्तरदायित्वका रूपमा समुदायको सहभागिता सुनिश्चित गर्नु। र अन्तिममा निष्कर्ष चाहिँ लेख्ने। प्रश्न नम्बर 4 रहेको छ, बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्दा देखिने प्रमुख चुनौतीहरू के के हुन्, समाधानसहित स्पष्ट गर्नुहोस्।
बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्दा विभिन्न प्रकारका चुनौतीहरू देखा पर्छन्, जसको समाधान बिना यसको उद्देश्य पुरा हुन सक्दैन। मुख्य चुनौतीहरू: जनचेतनाको अभाव, बाल अधिकार र बालमैत्री स्थानीय शासनको बारेमा जनस्तरमा जानकारीको कमी, पूर्वाधारको कमी, बालमैत्री भौतिक संरचना, विद्यालय र स्वास्थ्य सेवाको अभाव, मानव संसाधनको अभाव, प्रशिक्षित जनशक्तिको कमी, सीमित बजेट जसमा बालमैत्री कार्यक्रमका लागि छुट्टै बजेट पर्याप्त नहुनु, बाल सहभागितामा उपेक्षा, दलाल र शोषणहरूको प्रभाव, राजनीतिक इच्छा शक्तिको कमी, दर्ता प्रणाली कमजोर हुनु, सामाजिक परम्परा र रूढिवादी, अनुगमन प्रणाली कमजोर हुनु। यसको समाधानका उपायहरू यस प्रकार रहेका छन्। सामुदायिक शिक्षा र चेतनाको कार्यक्रमहरू विस्तार गर्ने, बालमैत्री बजेट सुनिश्चित गर्ने, प्रशिक्षित जनशक्तिको विकास र अभिवृद्धि गर्ने, सरकारवाला संस्थाको सहकार्य, प्रभावकारी अनुगमन र मूल्याङ्कन प्रणालीको विकास गर्नु, बालबालिकाको प्रतिनिधित्व सुनिश्चित गर्नु। र अन्तिममा निष्कर्ष, चुनौतीहरू समाधान गर्दै जान सक्नुपर्छ भन्ने मात्र बालमैत्री स्थानीय शासन प्रभावकारी र दिगो रूपमा कार्यान्वयन गर्न सकिन्छ। प्रश्न नम्बर 5 रहेको छ, बालमैत्री स्थानीय शासनको सफल कार्यान्वयनका लागि समुदायको भूमिका के कस्तो हुनुपर्छ? बालमैत्री स्थानीय शासनलाई सफल बनाउन समुदायको सक्रिय जिम्मेवारी र निरन्तर सहभागिता अपरिहार्य छ। समुदायको भूमिकाहरूतर्फ हामी हेरौँ। बाल अधिकारप्रति सचेत हुनु, बालबालिकाको शिक्षामा जोड दिनु, बाल श्रम र बाल विवाहको विरोध गर्नु, बालमैत्री वातावरण निर्माणमा योगदान दिनु, स्थानीय योजना निर्माणमा सुझाव दिनु, बालबालिकाको समस्याबारे सरकारवालासँग समन्वय गर्नु, बालको गुनासो सुन्ने संयन्त्रमा सहयोग पुर्याउनु, बाल क्लब गठन र सञ्चालनमा सहयोग गर्नु, स्वयंसेवकको रूपमा काम गर्नु, बालबालिकामाथिको हिंसा र दुर्व्यवहारको प्रतिवाद गर्नु। र अन्तिममा निष्कर्ष, समुदायको सक्रिय सहभागिता बिना बालमैत्री स्थानीय शासनको सफलता सम्भव छैन। यसैले जनस्तरमै चेतना र सक्रियता आवश्यक छ। आजको लागि यति नै। हस् त, धन्यवाद।